नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। जेठ महिनामा एउटा त्यस्तो भाग्यशाली राशि छ जुन राशिको लागि लामो समयदेखिको बन्दैन भनेको काम कार्यहरू पुरा हुन सक्ने योग छ। जुन राशि त्यस्तो राशि छ कुनै पनि काम कार्यहरू पुरा गर्नको लागि साहसिलो ढङ्गबाट छाती खोलेर एउटा त्यो धैर्यताका साथ अगाडि बढ्न सक्ने एउटा त्यस्तो पुरुषार्थको राशि छ। जुन राशिको लागि जेठ महिनामा यहाँको लागि भाग्यका ढोकाहरू खोलिन सक्ने योगहरू त्यस्तो एउटा राशिलाई छ। जुन राशिको लागि वैदेशिक सम्बन्धमा पनि महत्त्वपूर्ण प्रकारका सफलताहरू केवल त्यस्तो राशिले पाउँदैछ। जुन राशिको लागि त्यस्तो सफलताहरू पाउँदै गर्नुहुनेछ, जुन राशिको लागि शिक्षा क्षेत्रमा आमूल परिवर्तनहरू, प्रेम प्रसङ्ग, जग्गा जमिनहरू, धन सम्पत्तिहरू, लक्ष्मीका विशेष कृपाहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। हो, त्यस्तो एउटा पावरफुल राशि छ कालपुरुषको छैटौँ राशि कन्या राशि। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा जेठ महिनामा बिरलै मात्रामा पाउन सक्ने त्यो सकारात्मक प्रकारका भाग्य भविष्यहरू लिएर तपाईँले आइरहनु भएको छ। त्यस्तो एउटा व्यक्तित्व नै कन्या राशि हो। र कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हो बुध ग्रह, अर्थात् जुन कुमार अर्थात् युवराज धीराज जुन बुध ग्रह तपाईँको लागि के कस्ता खालका योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ त? हो, ती कुराहरू तपाईँको लागि यो जेठ महिनामा तपाईँले पुरापुर पाउन सक्ने योगहरू केवल तपाईँलाई बनिरहेको छ। त्यसैले म यहाँलाई अगाडि बढ्न चाहन्छु। यो भिडियोमा तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो भिडियोलाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि दसौँ घरमा यहाँको लागि शुक्र ग्रह र देवगुरु बृहस्पति ग्रह एक साथ गएर बसिरहेका छन्। यी हुन त यी दुवै कारक ग्रहहरू गुरु हुन्, अर्थात् जुन सर्वश्रेष्ठ छन्, सर्वमान्य गुरु हुन्। एउटा त देवताका गुरु हुन्, अर्को भने कसको गुरु हुन्? दानवका गुरु हुन्। तर दुईटै देवताका गुरु पनि र दानवका गुरु पनि एक आपसमा बसेर जुन ग्रहको योग बनाउँदैछ तपाईँको लागि कर्मस्थानमा यस्तो खालको योगहरू बन्दै गर्दाखेरि तपाईँको जीवन फरक ढङ्गबाट अगाडि बढ्नेवाला छ। जुन प्रकारका विषयवस्तुहरूबाट तपाईँको जीवनमा यस्तो प्रकारको मोमेन्टहरू तपाईँको जीवनमा आउँदैछ, तपाईँको जीवनको लागि जेठ महिनामा जुन एउटा परिवर्तनको एउटा संवाहकको रूप लिएर तपाईँलाई जेठ महिना आइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँ जुन काम कार्य गर्नुहुन्छ, जुन ठाउँमा तपाईँ आबद्ध रहनुहुन्छ, त्यो काम कार्यहरू उचित ढङ्गबाट पुरा हुनेवाला छ। त्यही कारणले गर्दाखेरि यहाँको लागि यो जेठ महिना तपाईँको लागि परिवर्तनको महिना हो, भाग्यको ढोकाहरू खोलिने महिना हो। त्यसैले यहाँको लागि तपाईँको राशिको स्वामी हो बुध ग्रह, जुन युवराज हुन्, कुमार हुन्। त्यो कारक ग्रह कहाँ गएर बसिँदैछ भन्दाखेरि नवौँ घरमा गएर बुधादित्य नामक राजयोग मिलेर बनिँदैछ। यो महिनाको कति गतेसम्म? 15 गतेसम्म। 15 गते पश्चात यो बुध ग्रहले घर परिवर्तन गर्छ। कहाँ जान्छ त भन्दा दसौँ घरमा गएर बस्छ। के भन्छ त भन्दाखेरि यहाँको लागि बुध ग्रह आफ्नै घरमा गएर स्वगृही भन्छन्। त्यो पनि यहाँको लागि पञ्च महापुरुषमा पर्ने 5 प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो बुधादित्य नामक राजयोग, जुन एउटा त तपाईँलाई बनिएको छ यो 15 गतेभित्रसम्म। त्यसपछिको त्यस्तो शक्तिशाली राजयोग हुन्छ जुन पञ्च महापुरुषमा पर्ने 5 प्रकारको राजयोग मध्येको जुन एउटा राजयोग हो भद्र नामक राजयोग हो। त्यस्तो भद्र नामक राजयोगले तपाईँको लागि गणितका कुरामा, जुन तपाईँलाई सूचनाका कुराहरूमा, हर हिसाबका कुरामा, मेमोरीको क्षेत्रमा तपाईँ एकदम धेरै अगाडि बढ्न सक्ने एउटा अपार कृपाहरू तपाईँको जीवनमा प्राप्त रहने नै छ। त्यसैले यहाँको लागि यो स्थानमा अर्को के योग बनिँदैछ त भन्दाखेरि यहाँको लागि दसौँ घरमा तपाईँको लागि जुन बृहस्पति ग्रह पनि लिँदैछ। बृहस्पति ग्रह र बुध ग्रह सँगै बसेर ज्ञान योग भन्ने योग बनिँदैछ, जुन कुरा पनि तपाईँलाई ज्ञान, विद्या, बुद्धिको, विवेकको क्षेत्रमा एकदम धेरै अगाडि बढ्न सक्ने खालको परिस्थिति केवल तपाईँको लागि मिलिँदैछ। यति मात्रै होइन, यहाँको लागि यो महिना के छ त? दोहोरै गुरु गुरु, एउटा देवताका गुरु, एउटा दैत्यका गुरुहरू एकसाथ छन् भने अर्को कुरो के छ? तपाईँले यो महिनामा तपाईँलाई आध्यात्मिक प्रकारको एउटा चरम उत्कर्षमा पुग्ने, आध्यात्मिक प्रकारको विषयवस्तुको तपाईँले ज्ञान प्राप्त गर्ने, त्यस्ता विषयवस्तु तपाईँलाई बोध हुन सक्ने योगहरू केवल तपाईँ कन्या राशिको लागि बढिरहेको छ।
कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्ता खालका योगहरू बनिरहेका कुराहरू छन् त भन्दा तपाईँको लागि यो 12औं स्थान भनेको के हो त भन्दाखेरि मोक्षसँग सम्बन्धित स्थान हो। तपाईँ हरेक काम कार्य गर्दै जानुहुन्छ र हरेक काम कार्यलाई उत्कर्षसम्म पुर्याउँदै लानुहुन्छ, तर तपाईँमा एउटा यस्तो प्रकारको एउटा परिस्थितिहरू जन्मिँदैछन् जुन परिस्थितिले गर्दाखेरि तपाईँलाई गएर जीवन के रहेछ त भन्दाखेरि जीवन त एउटा आध्यात्मिक मोडमा लाने अथवा छुट्टै प्रकारको एउटा पहिचान हो। यस्ता कतिपय कुराहरू हुन्छ नि, हो यस्ता खालका विचारहरू, यस्ता खालका परिस्थितिका योगहरू तपाईँको जीवनमा बन्दै आउन सक्छन्। त्यसैले तपाईँले जीवनमा कमाए के गर्नुपर्ने हुन्छ, कमाए तपाईँले गएर धर्म कर्म अध्यात्म ज्ञानको क्षेत्रमा तपाईँ लाँदै गर्नुहुनेछ र तपाईँ के गर्नुहुन्छ, तपाईँको लागि खुट्टा तान्न सक्ने शत्रुहरू तपाईँको लागि हाबी रहन सक्छन्, जुन शत्रुहरू पनि तपाईँको लागि यसले के रहन्छ त भन्दाखेरि परास्त गर्न सक्छ। शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्न सक्ने योगहरू केवल तपाईँ कन्या राशिको लागि त्यो पनि तपाईँले जेठ महिनामा प्राप्त गर्दै गर्नुहुनेछ। त्यो भएर तपाईँलाई जेठ महिना एकदम धेरै पावरफुल, सबैभन्दा उत्कृष्ट प्रकारको समय परिस्थिति केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले यहाँलाई अर्को के छ त भन्दा त्यस्तो साहसिलो खालको व्यक्तित्व नै हो कन्या राशि। कन्या राशिको लागि अष्टम घर भनेको के हो भन्दा रहस्यमयको स्थान हो। रहस्यमयको हुन्छ नि, तपाईँसँग के छ त भन्दा तपाईँसँग बल छ, तपाईँसँग ज्ञान छ, विद्या छ, विवेक छ, तर जुन कुराहरू तपाईँसँग भइरहेका विषयवस्तुहरू यो मान्छेसँग यस्तो खालको ज्ञान छ होला र भन्ने कुराहरू हुन सक्छन्। त्यस्तो एउटा गुप्त प्रकारको रहस्यमयका कुराहरूको विषयवस्तुहरू तपाईँको लागि यसले मङ्गल ग्रहले बनाउँदैछ, जुन मङ्गल ग्रहले साहसिलो खालका योगहरू बनाउँदैछ, जुन साहस र जुन एउटा ऊर्जाहरूसँग सम्बन्ध राख्न सक्ने खालको कारक ग्रहको एउटा भूमिका यसैले बनाउँदछ। र जुन प्रकारको योगले गर्दाखेरि तपाईँ जो कसैसँग पनि तपाईँ नझुक्ने र तपाईँ एकदम शिर फुलाएर तपाईँ ठाडो भएर हिँड्न सक्ने खालको परिस्थितिका योगहरू केवल तपाईँको लागि बनिँदैछ। त्यसैले गर्दाखेरि पनि प्लिज तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यो महिनामा तपाईँको लागि अपार धन सम्पत्तिहरू पनि मिल्नेवाला छन्। किन मिल्दैछ त भन्दा जसको लग्नको स्वामी कहाँ जाँदैछन्? कर्मस्थानमा जाँदैछ। कति गतेबाट? 15 गतेबाट। लग्नको स्वामी 15 गतेसम्म नवौँ स्थानमा गएर बुधादित्य नामक राजयोग बनिँदैछ। नवौँ स्थानको स्वामी कर्मस्थानमा जाँदैछ, हैन? र फेरि लाभ स्थानको स्वामी पनि कर्म स्थानमा गएर बसिदिँदैछ भने तपाईँको लागि अपार धन सम्पत्तिहरू मिल्ने योग छ। यो कति गतेसम्म बस्छ त? जुन धनस्थानको स्वामी कर्मस्थानमा जेठ महिनाको 24 गतेसम्म कर्मस्थानमा र त्यसको उपरान्त लाभ स्थानमा जान्छ। भनेपछि के रहन्छ? यो महिना तपाईँको लागि धन सम्पत्तिहरू सबैतिरबाट तपाईँलाई चौतर्फी लाभै लाभको सङ्केतहरू केवल तपाईँको लागि रहँदैछ। त्यसैले तपाईँको लागि यस्ता प्रकारका प्रभावहरू लिएर तपाईँले आउँदै गर्नुहुनेछ। त्यो कारणले गर्दाखेरि तपाईँको लागि जीवनमा एउटा त्यस्तो मोमेन्टहरू तपाईँले पाउँदै गर्नुहुनेछ, जुन कारणले गर्दाखेरि तपाईँलाई एउटा सकारात्मक परिस्थिति तपाईँलाई लाँदैछ। यो महिनामा तपाईँको लागि प्रेम प्रसङ्ग अथवा रिलेसनमा क्षेत्रमा हेर्नु पर्दाखेरि केही सामान्य दरारहरू अवश्य पनि पैदा हुन्छ। के भनेको के रहन्छ त? शनि ग्रहको दृष्टि के छ त भन्दा विच्छेदात्मक दृष्टि हो। यसको कहाँ रहन्छ? सुख हाउसमा रहन्छ। सुख हाउसबाट के हेर्ने हो? तपाईँको हृदय हेर्ने हो। हृदयमा कहीँ न कहीँतिर एउटा विघ्न बाधाहरू, तगाराहरू अवश्य पनि पैदाहरू हुन सक्छन्। त्यो कारणले गर्दा पनि तपाईँको लागि यो परिस्थितिले तपाईँको लागि केही हदसम्ममा थोरै समस्याहरू त अवश्य पनि पार्न सक्ने योगहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यो सुख हाउसमा शनिको दृष्टिको प्रभावले गर्दाखेरि पारिवारिक रूपमा समस्याहरू पर्न सक्ने योग छ, भनेको जग्गा जमिनमा समस्या योग पर्न सक्ने योग छ, फ्यामिलीमा समस्या पर्न सक्ने योग छ, प्रेममा त यता कता अलिअलि समस्याहरू पर्न सक्ने योग छ। तर पनि तपाईँलाई के रहन्छ त भन्दाखेरि तपाईँ एउटा स्वतन्त्र तरिकाले, तपाईँ एउटा आत्मविश्वासका तरिकाले, तपाईँ आफ्नै लेभलमा आफ्नै धरातलमा बसेर तपाईँ एकदम सङ्घर्ष गरेर तपाईँ हिरो बन्न सक्ने योगहरू केवल तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो जेठ महिनामा बनिँदैछ। त्यसैले तपाईँको लागि यो महिनामा यस्तो प्रकारका प्रभावहरू लिएर आउँदै गर्नुहुनेछ, यस्तो योगहरू पाउँदै गर्नुहुन्छ, बिरलै मात्रामा पाउन सक्ने त्यस्तो प्रकारको योगले तपाईँलाई बनिँदैछ। पञ्चम घरको मालिक शनि ग्रह हो, कहाँ जाँदैछ? सातौँ घरमा गएर बसिदिँदैछ। त्यसैले तपाईँलाई एउटा रिलेसनमा, प्रेम प्रसङ्गमा के हदसम्म सफलताको योगहरू यो कारणले दिँदैछ। पञ्चमले सातौँमा जानु, सातौँ दसौँ घरमा जानु, यो फेरि दसौँ स्थानको समय लाभहरूमा जानु, तर परम उच्च भएर बस्नु सक्नु योगले के रहन सक्छ त भन्दा तपाईँको लागि पढाइको क्षेत्रहरू जोबाट तपाईँले विद्या बुद्धि विवेकहरूबाट प्रयोग गर्नको लागि तपाईँको पार्टनर वा तपाईँको जीवनसाथी वा जीवनसङ्गिनी तपाईँको लागि जीवनको लागि त्यो सत्कर्ममा लानको लागि काफी रहन्छ। त्यो नै भनेको सबैभन्दा बढी धेरै लाखौँ लाख करोडौँ हो। र त्यसपछि तपाईँको जीवनसाथीले के हुन्छ, जुन ज्ञान पनि दियो, सुझाव सल्लाह पनि दियो, के रहन्छ जुन मार्ग निर्देश गरेपछि लाभ हाउसमा बृहस्पति जान्छ। यो जेठ महिनाको 18 गतेबाट धन सम्पत्ति र लाभै लाभको सङ्केतहरू केवल तपाईँ कसको लागि कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यसैले यहाँको लागि त्यस्ता कुरामा तपाईँले सफलता पाउने हो जुन कुराबाट तपाईँको लागि सबैभन्दा एउटा सकारात्मक प्रकारको मोमेन्टहरू तपाईँलाई मिल्ने भएको हुनाले तपाईँको भाग्योदयका सङ्केतहरू रहन सक्छ। यो वर्ष पनि तपाईँलाई यो महिना पनि हेर्नु पर्दाखेरि कन्या राशिको लागि यो वर्ष समग्रमा दिन दुना रात चौगुना तरिकाले भाग्योदय र उन्नतिका वर्षहरू तपाईँलाई यो वर्षले बनाउँदैछ। त्यसैले यहाँको लागि यस्ता कुराहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर छैटौँ घर कसको हो? छैटौँ घर खुट्टा सम्बन्धीको हो, शत्रुको हो। आठौँ घर पनि तपाईँलाई खुट्टाहरू सम्बन्धीको हो, ब्याक पेन सम्बन्धीको, कब्जियतको कुरा हो। कब्जियतको कुराहरू हुन्छ नि, तपाईँले गएर यहाँलाई पाइल्सको कुराहरू हुन सक्छन्, खानपिनको कुराहरू हुन सक्छन्, होइन, पेटको कुराहरू हुन सक्छन्। यी कुराहरूको समस्याहरू आउन सक्ने योग चाहिँ तपाईँलाई प्रबल रूपबाट बनिरहेको छ। खुट्टाहरू सम्बन्धीका समस्याहरू पनि तपाईँलाई बनेरै जान सक्ने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, छैटौँ स्थानको राहु ग्रहले शत्रुमाथि तपाईँले विजय प्राप्त गर्ने हो। शत्रुमाथि पनि तपाईँले जित्न सक्ने योग हो। शत्रुलाई के गर्नुहुन्छ भन्दा शत्रुलाई पनि परास्त गर्न सक्ने क्षमता केवल तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा पाउँदै गर्नुहुनेछ। त्यसैले छैटौँ स्थानबाट शत्रुलाई पनि तपाईँले आफ्नो बसमा पार्न सक्ने योग हो। भनेको शत्रुलाई पनि तपाईँको कारणले, तपाईँको इमेजको कारणले माफी माग्न सक्ने अथवा तपाईँको माताहतमा आउन सक्ने बाध्यात्मक प्रकारको परिस्थितिहरू पार्न सक्ने योगहरू कन्या राशिको जीवनमा बन्दैछ। मावलीसँग सम्बन्धित समस्याहरू केही कुराहरू त बन्न सक्छन्, केही दरारहरू बन्न सक्ने वा टाढाहरू भइदिन सक्ने, धन खर्चहरू बनिदिन सक्ने, यी पनि यस्ता खालका घटनाहरू बन्न सक्छन् भने अर्को कुरो के बन्न सक्छ भन्दाखेरि फुपूहरू, भिनाजुहरू, यी विविध प्रकारका सेक्टरमा पनि केही समस्याहरू, केही खर्चहरू, नोक्सानीहरू, केही विवादहरू, केही कुराको डिस्कसहरू त अवश्य पनि पैदा हुनसक्छ। लेडिजहरू भएका महानुभावहरूलाई महिनावारीसँग सम्बन्धित समस्याहरू तपाईँलाई बनिदिन सक्छ। यसको पिङ बढी हुनसक्छ, पीडा बढी बन्न सक्ने योग छ। र यो स्थानको योगले रोग व्याधिका कुराहरूमा हेरौँ भने तपाईँले स्वास्थ्य सम्बन्धीमा केही सावधान रहनुहोस्। बाहिर देखावटी हिँड्दा भन्दा पनि भित्री खालका स्वास्थ्य सम्बन्धीका समस्याहरू तपाईँलाई देखिन सक्ने चान्सेस एकदम धेरैभन्दा धेरै बनिरहेको छ। त्यसैले प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि त्यस्ता खालका योगहरू तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँको लागि केही सानो कुराहरू हुने बित्तिकै तपाईँ चेकअप गराउनु होला, केही मेडिटेसनहरू तपाईँले फलो गर्नु होला। ती गर्दा सबैभन्दा बढी सकारात्मक मिल्न सक्ने छ भने सातौँ स्थानमा शनि ग्रह छ। त्यहाँ व्यापारमा थोरै सावधानी रहिदिनु होला, होइन, थोरै सावधानी र अलिकति विवेकपूर्ण, अलिकति उधारो कारोबार नगरिकन अलिकति धैर्यतापूर्वक अगाडि बढिदिनु भने तपाईँको लागि व्यापार बिजनेस पनि भने जस्तो योगहरू रहन्छन्। कूटनीतिक मामिलामा तपाईँलाई यसले शनि ग्रहको प्रभावले गर्दाखेरि केही कूटनीतिक मामिलामा तपाईँको कमी हुन सक्छन्, तर यसले बलको कुराहरूमा शनि ग्रहले तपाईँलाई गएर बल त अवश्य पनि तपाईँलाई पैदा गराउन सक्ने योग नै बनिरहेको छ। तपाईँलाई यो महिना तपाईँलाई रिलेसनमा, तपाईँको जुन दाम्पत्यमा केही कुरामा सामान्य खटपटहरू आउन सक्छन्, तर ती बावजुद पनि तपाईँको रिलेसनलाई अझ जुन एउटा मोथिएर अझ माथि लान सक्ने योग र भाग्यको ढोकाहरू खोलिन सक्ने योग पनि तपाईँलाई बनाउँदैछ भने तपाईँको यो प्रकारको जन्मको कारणले गर्दाखेरि बुबाको अथवा हजुरबाको जन्म जन्मान्तरको कर्मको फलको कारणले गर्दाखेरि तपाईँको मात्रै नभइकन अभिभावकको पनि भाग्योदयको सङ्केतहरू तपाईँलाई यो जेठ महिनाले गराउन सक्ने योग छ। त्यसैले प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यो महिना तपाईँले जे काम गर्नुहुन्छ त्यो उत्कर्षमा पुग्ने हो, सफलता पाउने हो। धर्म कर्म अध्यात्मको क्षेत्रमा तपाईँ साधनामा लीन रहनुहुन्छ, आध्यात्मिक भोगहरू तपाईँलाई जागेर आउँछ। जीवन के रहेछ, अन्तिममा गएर मर्ने रहेछ, जीवन के रहेछ त, यो सबै कुराहरू लाने केही नै होइन रहेछ। काम गर्ने, प्रेम गर्ने, होइन, जग्गा जमिन जोड्ने, घर घडेरी जोड्ने, यी के को लागि रहेछ भन्दाखेरि यी केही नै होइन भने जस्तो प्रकारको जीवनको त शून्यको जस्तो प्रकारको परिस्थितिका सोच विचारहरू पनि तपाईँको जीवनमा यो महिनाले अवश्य पनि तपाईँलाई दिने नै छ। त्यसैले म यहाँको लागि अगाडि बढ्न चाहन्छु। शनि ग्रहको दृष्टि यहाँलाई हेर्नुपर्दा लग्नमा छ, थोरै मेन्टली अलिकति अलिक बढी केही कुराहरू अलि इरिटेट भइरहेको जस्तो महसुस तपाईँलाई हुनसक्छ। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छन् भने यो शनिको अर्को एउटा दृष्टि तपाईँको लागि कहाँ छ त भन्दा जुन नवौँ स्थानमा छ, अभिभावकहरू, गार्जियनहरूसँग तपाईँको सामान्य डिस्कसहरू त पर्दिन सक्छन्। माताको स्वास्थ्यमा समस्याहरू आइदिन सक्छन्, छर छिमेकीमा पनि समस्या आउन सक्छन् भने तपाईँलाई यो महिनामा दुईवटा प्रेम जति रिलेसनमा भने केही दरारहरू पैदाहरू हुन सक्ने योहरू उत्तिकै रूपबाट बनिरहेको छ। तपाईँ यो महिनामा कुनै पनि काम कार्य गर्नको लागि, एकदम हार्ड काम गर्नको लागि, एकदम धेरै खतरा जन्य कामहरू गर्नको लागि पनि तपाईँ एकदम छाती फुलाएर साहसिलो ढङ्गबाट मैदानमा उत्रिन सक्ने योगहरू केवल तपाईँ कन्या राशिले पाउँदै गर्नुहुन्छ। अबको माझमा म बताउन चाहन्छु तपाईँलाई कुन दिन शुभ छ, कुन दिन अशुभ छ। नक्षत्र एउटा यस्तो विज्ञान हो जुन विज्ञान तपाईँले यो दिन शुभ छ र यो दिन अशुभ छ भन्ने कुराहरू पूर्व निर्धारित छ। तपाईँको लागि कुनै पनि जेठ महिना कुनै पनि शुभ कामहरू गर्दै गर्नुहुन्छ भने तपाईँको राशिको नाम अनुसारबाट शुभ दिनहरू भनेका दिनमा तपाईँले जुनसुकै काम गर्नुहोस् राम्रो रहन सक्छ। अशुभ दिनमा जुनसुकै काम कार्य गर्दा सोच्न पर्ने बाध्य हुनपर्छ, त्यो कुरामा ख्याल गर्नुहोला। तपाईँको राशिको नाम चाहिँ जन्मको नक्षत्र उत्तर फागुनीको दोस्रो चरणको पाउ टो प पीबाट आउँछ भने तपाईँको राशि कन्या हुन्छ। तपाईँको लागि जेठ महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, त्यसै गरी 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिनहरू छन्। र अशुभ दिन तपाईँलाई यस प्रकार छन्। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 31 गते अशुभ दिनहरू रहिरहेको छ। त्यसैले यहाँलाई बताउन चाहन्छु कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको जन्मेको नक्षत्र हस्ता नक्षत्रबाट आउँछ। हस्ता नक्षत्रबाट पु स अण ठबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई जेठ महिनाका सबैभन्दा बढी प्रिय शुभ दिनहरू यस प्रकार छन्, ध्यान दिनुहोला। 1 गते शुभ, 2 गते शुभ, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, त्यसै गरी 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते र 31 गते सबैभन्दा बढी शुभ दिन छन् भने अशुभ दिन भने यस प्रकार छन्। 5 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ भने 27 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको छ। त्यसैले यहाँलाई अगाडि बढाउन चाहन्छु, चित्रा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, पहिलो चरणको पाउ पेबाट, दोस्रो चरणको पाउ पोबाट आउँछ भने तपाईँको लागि जेठ महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्, ध्यान दिनुहोला। 2 गते शुभ, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन हुने तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ दिनहरू रहिरहेको छ। त्यसैले तपाईँ आफ्नो जन्मपत्रिका चिन्ह टिपन उद्याउन चाहनुहुन्छ, जीवनमा हरेक काम कार्यहरू गर्दा पनि तपाईँ असफलता मात्र प्राप्त गरिरहनु भएको छ भने सफलता तपाईँ जन्मकुण्डलीमा सफलता भन्ने कुरा तपाईँलाई लेखेकै छैन वा तपाईँले जीवनमा सफलताहरू पाउनु भएकै छैन भने एकपल्ट चिना जन्मकुण्डली चिना टिपन देखाउनको लागि स्क्रिनमा वाट्सएप नम्बर राखेको छु, जुन वाट्सएप नम्बर अनलाइन नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ नि। हो, यो सुविधा यहाँको लागि बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि यो सेवा सुविधाहरू अवश्य पनि प्राप्त रहनेवाला नै छन् भन्दै यहाँको माझमा छुटिन चाहन्छु। तपाईँ जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।